यदि उहाँले फाइदा देखाउनु भएको छ र अहिले घाटा भएको कुरा आइरहेको छ भने यो कुरा त प्रश्न गर्नु पर्छ नि जनतालाई, किनकि यो त सरकारी निकाय हो नि त, सरकारी संस्था हो नि त यो त। अब गल्ती को छ, झुटो को छ, त्यो कुरा त बाहिर ल्याउनु पर्छ नि त।
मैले यहाँलाई अघि नै सोधेँ सर, त यहाँले प्रश्न उत्तर दिनु भएन। ती जुन उठ्न बाँकी बक्यौदाहरू थियो नि रकम, तीहरू नउठाएको कारणले गर्दा घाटामा गयो भन्छन् क्या।
होइन, त्यो कुरा त ब्यालेन्स सिट, त्यो कुरा त बाहिर ल्याइदिनु पऱ्यो नि त। जस्तै उहाँले पनि
होइन, उठ्न बाँकी रकम पनि त प्राधिकरणको त पैसा त हो नि, ब्यालेन्स सिटमा त्यो राख्न पाइयो नि सर।
होइन राखिन्छ, राखे तापनि के हुन्छ भनेपछि सही नियतले एउटा चिज के देखाइदिनु पर्छ भनेपछि तपाईँको यो रियल प्रफिट हो कि यो प्रफिट नउठ्न सक्ने प्रफिट हो। किनकि ब्यालेन्स सिट बनाउँदाखेरि मैले भने नि तपाईँको दायित्वको कुराहरू पनि राखिन्छ, तपाईँको आउने कुराहरू, कसैले गलत तथ्यहरू दिएछ, तथ्याङ्कहरू राखेर यदि प्रेजेन्ट गरेको छ भनेपछि उसले त अपराधी त कारवाही गर्नै पर्छ भन्छु म त। गभर्मेन्टको निकायले नक्कली ब्यालेन्स सिट देखाउँछ, नक्कली ब्यालेन्स सिटहरू खडा गरेको छ भनेपछि त्यो त अपराध हो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि अब यहाँ फेरि सरकारले पनि त्यसलाई सिरियसली लिइरहेको छ कि छैन मलाई थाहा छैन। यहाँ त के हो भनेपछि अडिटर सहितको एउटा स्वतन्त्र छानबिन एउटा समिति बनाउनु पर्छ कि यसमा त सही को हो गलत को हो।
सर, यति बेला नि विद्युत प्राधिकरणका कार्यकारी प्रमुख हितेन्द्र देव शाक्य नियुक्त भएको लगभग एक महिना हुँदै गर्दाखेरि 6 अर्ब लगभग घाटामा गइसक्यो भनेर सरकारलाई लोन माग्ने कुराहरू पनि गरिरहेछन्। अब कुलमान घिसिङ कार्यकारी प्रमुख हुँदै गर्दाखेरि चाहिँ 86 अर्ब सञ्चित रकममा यति बेला हाम्रो विद्युत प्राधिकरण गइरहेको छ भन्नुभयो। अब यो के लाग्छ सर, यो बिचमा एक महिनाको अन्तरालमै नै घोटाला भएको हो कि कुलमान घिसिङले चाहिँ गलत डाटा देखाएका हुन्, के लाग्छ यहाँलाई सर?
होइन, म भन्न सक्दैन। अब एउटा कुरा चाहिँ प्रश्न बुझ्नुहोस् कि किन कुलमानजीको भनाइ के थियो भनेपछि विद्युत प्राधिकरण फाइदामा छ भनेर
86 अर्ब सञ्चित रकम सहित नाफामा छ भन्दै हुनुहुन्थ्यो उहाँले।
कति नाफा उहाँले देखाउनु भएको थियो? नाफा उहाँले देखाएको मलाई लाग्छ 8-10 अरब उहाँले 10 अरबै कति चाहिँ उहाँले फाइदा देखाउनु भएको थियो कि कुलमानले, मलाई एक्ज्याक्टली याद छैन सङ्ख्या। उहाँले जे भए पनि फाइदामा देखाउनु भएको थियो। र एक महिनापछि अस्ति हिजोको प्रेस कन्फरेन्समा उहाँले फेरि अहिलेको उहाँले घाटामा देखाउनु भयो। भनेपछि दुईजना मध्ये एउटा त गल्ती छ नि त, होइन? यदि गभर्मेन्टको निकायले नक्कली ब्यालेन्स सिट देखाउँछ, नक्कली ब्यालेन्स सिटहरू खडा गरेको छ भनेपछि त्यो त अपराध हो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि अब यहाँ फेरि सरकारले पनि त्यसलाई सिरियसली लिइरहेको छ कि छैन मलाई थाहा छैन। यहाँ त के हो भनेपछि अडिटर सहितको एउटा स्वतन्त्र छानबिन एउटा समिति बनाउनु पर्छ कि यसमा त सही को हो गलत को हो। यदि कसैले गलत तथ्यहरू दिएछ, तथ्याङ्कहरू राखेर यदि प्रेजेन्ट गरेको छ भनेपछि उसले त अपराधी त कारवाही गर्नै पर्छ भन्छु म त। यो त अपराधी हो, यो त पुरै अपराध हो।
सर, यो नक्कली ब्यालेन्स सिट कुलमानको कार्यकालमा देखायो कि भन्ने प्रश्न पनि खडा भयो होइन? तर यो के होला, यो त्यस्तो गर्नु सक्नुहुन्छ र उहाँले?
होइन, मलाई थाहा छ। होइन, ब्यालेन्स
किनभने त्यो त ब्यालेन्स सिट मात्रै देखाउनु भयो उहाँले होइन? अब ब्यालेन्स सिट त्यति देखाएर त्यहाँ रकम छैन भने त भरपुर त्यो उहाँले गर्नुपर्ने कुराहरू पनि आउला, त्यो कारणले गर्दाखेरि उहाँले त्यस्तो त नगर्नुपर्ने होला होइन?
होइन, मैले यो म फेरि मेरो ब्याकग्राउन्ड कमर्स पनि हो कि मैले कमर्स पनि पढेको छु होइन, ब्यालेन्स सिट बनाउनु पनि हल्का त आउँछ होइन मलाई पनि। त्यसले गर्दा मैले भन्न खोजेको के भने चाहिँ मैले कुलमानजी पनि गलत हो म भन्दैन होइन, अहिलेको हितेन्द्र मान शाक्यजी पनि गलत हुन् भनेर भन्दैन म। तर दुईवटा फरक फरक कुरा आएकोले अब एउटा त गलत छ नि त यहाँ, एउटाले फाइदा भन्नुहुन्छ, एउटाले घाटा भन्नुहुन्छ। यदि फाइदै देखाएको छ भनेपछि कहीँ नक्कली ब्यालेन्स सिट बनाएर फाइदा देखाएको हो कि, यदि घाटा देखाएको छ भनेपछि नक्कली ब्यालेन्स सिट बनाएर घाटा देखाएको हो कि। ब्यालेन्स सिट त के हो भनेपछि त किनकि ब्यालेन्स सिट तपाईँले बनाउनुहुन्छ नि त, ब्यालेन्स सिटमा तपाईँले म्यानिपुलेट गर्न सक्नुहुन्छ कि गलत तथ्य राखिदिने त हो। गलत तथ्य राखेर तपाईँले यो गलत दायित्वहरू गलत तपाईँले राखेर तपाईँले ब्यालेन्स सिट बनाउनु त गाह्रो छैन नि त। यो सिम्पल मैले भनेको के हो भनेपछि सरकारी निकायमा तपाईँले गलत तथ्य राखेर यदि गलत कुरा चाहिँ यदि प्रेषित गर्नुभएको छ भनेपछि त्यो त अपराध हो कि। त्यसले गर्दा यहाँ छानबिन गरेर जसले गलत तथ्य बाहिर ल्याएको छ उसलाई त कारवाही गर्नुपर्छ यसमा त।
तर नागरिकहरूको चासोको र शङ्काको विषय चाहिँ कता छ भने जुन बिजुलीको त्यो विद्युत बक्यौदा उठाउन बाँकी थियो, करहरू छुट गराइयो, त्यो उठाउनु पर्ने रकम बक्यौदाहरू नउठाएको कारणले गर्दाखेरि त्यसरी घाटामा एकैचोटि चुर्लुम्मै अहिले जम गरे भन्ने शङ्का छ सर व्यक्तिको, यहाँ नागरिकको चाहिँ।
होइन, यसमा धेरै हामीले चिन्ता किन गर्नु पर्दैन भने यदि किनकि अब
किनभने सर यहाँलाई मैले अलिकति जोडिहालेँ, किनभने केपी शर्मा ओलीले अस्ति भर्खरै मात्रै जसरी कुलमान घिसिङलाई बर्खास्त गर्यो त्यति बेला भन्दै हुनुहुन्थ्यो तिनीहरूलाई त्यो ठुला ठुला कम्पनीहरूलाई बक्यौदा अहिले नउठाऊ, मिना गर, भन्ने नियतले उहाँले त बोल्नु भएको त हामीले सुन्यौँ नि होइन?
होइन, त्यो भए तापनि एउटा के हुन्छ, ब्यालेन्स सिटमा जस्तो तपाईँले ब्याङ्कको पनि देख्नुभएको होला नि त, ब्याङ्कले के गर्छ भनेपछि लोनलाई पनि या आउन नसक्ने सम्भावना भएका जुन इन्ट्रेस्ट हुन्छ नि,
होइन, आउन बाँकी जुन उठ्न बाँकी बक्यौदा थियो नि रकमहरू, त्यसलाई त त्यो फाइदामै गर्नु त पर्यो नि होइन?
होइन गर्नु पर्यो,
त्यो त विद्युत प्राधिकरणको रकम नै हो नि, नउठे पनि।
होइन रकम भए तापनि यी कुरा चाहिँ तर प्रस्ताइदिनु पर्ने हुन्छ कि प्रस्ताउनु पर्ने हुन्छ। जस्तै ब्याङ्कहरूले पनि ब्यालेन्स सिटमा के गर्छ, कति सम्पत्ति तपाईँको त्यो सम्पत्ति उठ्न नसक्ने सम्पत्ति पनि हुन्छ होइन, जति दायित्व छ त्यो दायित्व अनुसार तपाईँको नआउने सम्पत्ति पनि हुन्छन्, त्यसलाई पनि तपाईँ ब्यालेन्स सिटमा राखिदिन्छ नि। कति ब्यालेन्स सिटमा राख्दाखेरि के हुन्छ भनेपछि आउनै नसक्ने हुँदै नभएका फाइदा पनि तपाईँको फाइदा देखिन्छ कि। जस्तै योभन्दा पहिला त उहाँले प्रश्न के भन्नुभएको छ भने फाइदा भएको छ भन्नुभएको छ होइन। यदि उहाँले फाइदा देखाउनु भएको छ र अहिले घाटा भएको कुरा आइरहेको छ भने यो कुरा त प्रश्न गर्नु पर्ने जनतालाई, किनकि यो त सरकारी निकाय हो नि त, सरकारी संस्था हो नि त यो त। अब गल्ती को छ, झुटो को छ, त्यो कुरा त बाहिर ल्याउनु पर्छ नि त।
मैले यहाँलाई अघि नै सोधेँ सर, त यहाँले प्रश्न उत्तर दिनु भएन। ती जुन उठ्न बाँकी बक्यौदाहरू थियो नि रकम, तीहरू नउठाएको कारणले गर्दा घाटामा गयो भन्छन् क्या।
होइन, त्यो कुरा त ब्यालेन्स सिट त्यो कुरा त बाहिर ल्याइदिनु पऱ्यो नि त। जस्तै उहाँले पनि
होइन, उठ्न बाँकी रकम पनि त प्राधिकरणको त पैसा त हो नि, ब्यालेन्स सिटमा त्यो राख्न पाइयो नि सर।
होइन राखिन्छ, राखे तापनि के हुन्छ भनेपछि सही नियतले एउटा चिज के देखाइदिनु पर्छ भनेपछि तपाईँको यो रियल प्रफिट हो कि यो प्रफिट नउठ्न सक्ने प्रफिट हो। किनकि ब्यालेन्स सिट बनाउँदाखेरि मैले भने नि तपाईँको दायित्वको कुराहरू पनि राखिन्छ, तपाईँको आउने कुराहरू पनि राखिन्छ, तर कतिखेर आउने कुरा कहिले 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 कस्ता पनि राखिन्छ भनेपछि जुन कुरा तपाईँले अनुमान गरे तापनि त्यो आउनेवाला छैन कि त्यो कुरा, त्यो पनि राखिन्छ होइन। राखे तापनि के हो भने सरकारी निकायले त्यो कुरा चाहिँ प्रश्न बाहिर राखिदिनु पर्ने हुन्छ कि आउनै नसक्ने कुरा, उठ्नै नसक्ने कुरा तपाईँलाई कति के हुन्छ भनेपछि तपाईँले 10 अरब लगानी गर्नुभयो बाहिर, तर जग्गा कतिको छ भनेपछि 1 अरबको पनि जग्गा छैन कि। किनकि योभन्दा पहिला तपाईँले ब्याङ्कमा हेर्नुभएको होला, यो धितो मूल्याङ्कन बढाउनुको लागि जग्गाको मूल्याङ्कन बढाएको हुन्छ कि। ब्यालेन्स सिटमा तपाईँको फाइदा देखे तापनि रियलमा त्यो फाइदा हुँदैन कि त्यो फाइदाहरू। त्यसले गर्दाखेरि के छ भनेपछि यस्ता घाटामा जाने देखे तापनि घाटा हुन सक्नेलाई पनि तपाईँले फाइदामा राखेको हुन्छ नि। यस्ता कुरा चाहिँ प्रस्ताव दिनुपर्छ। यदि
तर नागरिकले शङ्का गर्ने ठाउँ त धेरै रह्यो सर, किनभने अब कुलमान घिसिङभन्दा अगाडि हितेन्द्र देव शाक्य नै विद्युत प्राधिकरणका कार्यकारी प्रमुख हुनुहुन्थ्यो। उहाँ हुँदाखेरि जसरी घाटामा थिए भनेर उहाँले भनिरहनु भएको छ, घाटामै थियो त्यति बेला। यहाँले हामीलाई नै अनुभव गरेका छौँ कि 18 घन्टासम्म लोड सेडिङ हामीले सहेका पनि थियौँ। कुलमान घिसिङ नियुक्त हुने बित्तिकै त्यो 18 घन्टाको लोड सेडिङ बिस्तारी अहिले जिरोमा आइपुगेको थियो। विद्युत प्राधिकरण पनि नाफामा पुगेका थिए। अब हितेन्द्र देव शाक्य आउने बित्तिकै हेर्नुहोस् त, हाम्रो टोलमा अहिले नै हामीले अनुभव गरिरहेको छ, 2 घन्टा हाम्रो टोलमा बत्ती जान्छ। अब एक महिनाभित्रै नै 6 अर्ब चाहिँ घाटामा छ भन्दै गर्दाखेरि त शङ्का गर्ने ठाउँ त रह्यो नि होइन सर?
होइन जस्तै हो,
अहिलेको यो अब केपी शर्मा ओलीले को नेतृत्व सरकारले नेतृत्वको सरकारले नियुक्त गरेको ती मान्छे जो विद्युत प्राधिकरण कार्यकारी प्रमुख हुनुहुन्छ हितेन्द्र देव शाक्य, उहाँमाथि शङ्का गर्ने ठाउँ रहँदैन?
होइन योभन्दा पहिला पनि मैले भन्दै आएको, जुन बेला रवि उहाँले फाल्यो नि, कुलमान घिसिङलाई फाल्दाखेरि मैले भनेको त्यो बेला पनि के अब हाम्रो कन्सर्न त के हो भनेपछि उहाँले भ्रष्टाचार गर्नुभयो कि उहाँले ठेकापट्टाहरूलाई दिनुभयो कि आफ्नो मान्छे मोलमुलाइ गर्नुभयो कि त्यो छुट्टै कुरा हो कि। तर हामीले हेर्ने के भनेपछि हामी त सर्भिस लिने मान्छे हो नि त। उहाँको पालामा हामीले 24 घन्टा बत्ती पाउँथ्यौँ, दिवालीमा पनि बत्ती गएन, दसैँमा पनि बत्ती गएन, फुल टाइम बत्ती थियो नि त।
तर अहिले बत्ती गएको अनुभव।
हो अहिले बत्ती गइरहेछ, अहिले बत्ती गइरहेछ अहिले। तर यो कुरा चाहिँ फरक कुरा हो कि जुन हामीले भन्यो नि, अहिले व्यक्तिहरूको मनमा शङ्का के आयो भनेपछि एक महिनामा पहिला फाइदामा जाने संस्था एक महिनापछि घाटामा कसरी गयो, यो कुरा त प्रस्ताउनु पऱ्यो नि त। यदि हुँदैन भएको, यदि नक्कली ब्यालेन्स सिटहरू बनाएका छन् कि, नक्कली कुराहरू राखेका छन् कि, हुँदैन भएका तथ्यहरू राखेका छन् कि, त्यो कुरा त के हुन्छ भने चाहिँ पब्लिकलाई देखाइदिनु पर्ने हुन्छ कि। किन यो त हाम्रो पनि संस्था हो नि त, यो कुरा चाहिँ प्रस्ताउनुपर्छ। यो शङ्का उपशङ्का हुन्छ,
यो भनेपछि छानबिनको विषय रह्यो।
यो छानबिनको विषय हो नि त। किनकि मैले आज पनि हेरेँ, ट्विटरमा देखेँ, मैले सोसियल मिडियामा देखेँ, व्यक्तिहरूले शङ्का उपशङ्का छ नि त। यदि यी कुरालाई तपाईँले प्रस्ताइदिनु भएन भनेपछि शङ्का फेरि विद्युतभन्दा शङ्का के हुन्छ भनेपछि भोलि दिन सरकारमाथि शङ्का गर्छन् व्यक्तिले।
अब यो विद्युत प्राधिकरणको यो एउटा झगडै भनौँ अहिलेलाई भन्ने हो भने, जसरी उता कुलमान घिसिङले नाफामा छ भनेर छोड्नुभयो, हितेन्द्र देव आउँदाखेरि घाटामा छ भनेर देखाउनु भयो। अब यो झगडा नै भन्न मिल्छ यसलाई? झगडा नै हो यो। झगडा कसरी मिल्ने, कसले प्रश्न पार्नु पर्यो सर, यो भन्नुहोस् त?
यो सरकारले प्रश्न पार्नुपर्छ।
हजुर,
सरकारले के गर्नुपर्छ भनेपछि कमसेकम एउटा अडिट गराएर रियालिटी के हो त्यो रियालिटी चाहिँ बाहिर ल्याइदिनु पर्ने हुन्छ। जुन मैले तपाईँले भने नि कति हो, यो गाह्रो छैन।
सत्यता छानबिन त्यसरी हुन्छ होइन?
तपाईँको के छ भनेपछि यो फेरि निजामतीले गर्ने होइन, अरूले गर्ने होइन। यसको लागि तपाईँको अडिटरहरू चाहिन्छन् कि अडिटर राखेर अडिटरहरूले, किनकि अडिटर
होइन, ब्यालेन्स सेटमा फेरि आइसकेको कुरालाई त अडिट कसरी गर्ने सर?
होइन गर्न सकिन्छ
फिल्डमा जान सकिन्छ? भविष्यमा फर्किन सकिएला?
होइन, त्यो अडिट
विगतमा फर्किन सकिएला फेरि?
होइन, विगत फर्किने भनेको एउटा कुरा भयो। तर यदि तपाईँले ब्यालेन्स सिटमा गलत तथ्य राख्नुभयो त्यो चाहिँ थाहा हुन्छ नि त, किनकि अल्टिमेटली इन्भेस्टिगेसन गर्ने भनेको त जुन ब्यालेन्स सिटहरू छन्, जुन तथ्यहरू जुन तपाईँले दिनुभएको छ त्यसैलाई टेकेर इन्भेस्टिगेसन गर्ने हो नि त। गलत तथ्यहरू निकाल्न त गाह्रो हुँदैन नि त, गाह्रो हुँदैन।
अब सर अलिकति विषयान्तर गरौँ, हामी अन्तिममा आउनेछौँ। अब यो काठमाडौँ महानगरमा चाहिँ अब उपप्रमुख सुनिता डङ्गोलजीले झगडा छैन, हामीमा मेलमिलाप छ भनेर भन्नुभयो, तर यहाँले कसरी हेरिरहनु भएको छ? त्यहाँ झगडा देख्नुहुन्छ महानगरभित्र? अहिले मेयरसँग रहेर अब सरकारको नेतृत्व गरिरहेको केपी शर्मा ओली प्रधानमन्त्रीले पनि यति बेला महानगरका मेयरलाई पेलिरहेको जस्तो पनि देखिन्छ कतै। त्यहाँ अब त्यो कर्मचारीहरू नियुक्त गर्ने कुरामा लिएर, प्रमुख अधिकृतहरू नियुक्त गर्ने कुरामा लिएर चाहिँ झगडा भएको जस्तो पनि देखिन्छ। तर सुनिता डङ्गोलले चाहिँ झगडा छैन भन्नुभयो। उहाँले चाहिँ विशेष गरी मिडियाहरूलाई आरोप लाउनु भयो, मिडियाहरूले फोटो राखेर भिडियो राखेर यताउता जोडेर हामीलाई झगडामा पार्नुभयो भनेर भन्नुभयो। तपाईँले झगडा देख्नुहुन्छ त्यहाँ महानगरभित्र?
होइन, सबभन्दा ठुलो प्रब्लम जस्तो हामीले पनि भोट दियौँ होला बालेनलाई होइन, बालेनमा एउटा प्रब्लम देख्छु कि एउटा के हुन्छ भने तपाईँ जनप्रतिनिधि भएपछि जनतासँग भाग्न पाइँदैन। तपाईँले भेट्न पाउनु भएको छ अहिलेसम्म बालेनलाई? कसैले भेट्न पाउँदैनन् कि, कसैले पनि भेटेको छैन।
भेटेका छैनौँ हामीले त।
इभन तपाईँको संसदका सांसदहरूले भेट्न जाँदाखेरि भेट्न नदिएको अवस्था छ कि जनप्रतिनिधि तपाईँको जनतालाई भेट्न नदिएर तपाईँको बस्न पाइन्छ यसरी भन्नुहोस् त। जस्तै यो अरू मेयरहरू हेर्नुहोस्, चाहे ललितपुरको मेयर होस्, जसले पनि गएर भेट्न पाउँछ कि, भक्तपुरको मेयर तपाईँ जसले पनि भेट्न पाउनुहुन्छ, जस्तै धरानको मेयर जो पनि गएर भेट्न पाउँछ। हाम्रो धनगढीको मेयर त कस्ता छन् भनेपछि
होइन, जनताको गुनासो त छ। अब स्थानीय तहबाट जितेका एउटा प्रत्यक्ष कार्यकारी नै हो नि होइन, स्थानीय तहको।
होइन, कार्यकारी तपाईँले लुकेर बस्न पाइन्न,
उहाँहरूले चाहिँ जित्नुपर्छ, भेट्नु पाउनुपर्छ भन्ने जनताको विषय त छ, शङ्का त छ।
भेट्न पाउनै पर्छ। तपाईँको कार्यकारी तपाईँले जितेको जनप्रतिनिधि हो भनेपछि तपाईँले भेट्न पाउने तपाईँको अधिकार हो कि। र त्यसरी कोठाभित्र लुकेर बसेको मान्छे फुटबल खेल्नको लागि तपाईँ ग्राउन्डमा आउनुपर्ने हुन्छ कि, कोठाभित्र तपाईँले फुटबल खेल्ने हुँदैन। र बालेनको मैले त्यो प्रब्लम देखिरहेको छु। अब त्यो प्रब्लम के हो? पर्सनल त्यो इगोको प्रब्लम हो कि या तपाईँको के प्रब्लम हो त्यो मलाई थाहा छैन, त्यो के प्रब्लम हो। अब यस्ता व्यक्तिसँग काम गर्दाखेरि कहीँ न कहीँ समस्या आउँछ जस्तो लाग्छ मलाई कि, किनकि यिनीको बिचमा टसल त हामीले पटक पटक देखेका छौँ नि त,
भनेपछि महानगरभित्रको झगडा त तपाईँले देखिरहनु भएको छ नि। सुनिता डङ्गोलले त मिडियाले पो झगडा गराएको भनेर भन्नुभयो त उपमेयरले।
क्लियरै देखिन्छ त। मलाई लाग्दैन त्यो, लाग्दैन। तपाईँ यो टावरको पनि मैले हेरेँ, टावरको जुन छानबिन समिति बनायो बालेनले, त्यसमा हाम्रा साथीहरू पनि छन् के, किनकि अब टावरको जुन यो छ नि कि यो के भन्छ बस पार्कको घरको बस पार्कको जुन थप बिल्डिङ बढाइयो, बिल्डिङ बढाएपछि 5 लाख जरिवाना गराएर स्वीकृति दिने भनेर त बालेनले तोक लगाएका छन्।
बस पार्कको टावर बेउटा ए।
त्यसैले त कार्यान्वयन गरेको नि त के भन्छ कार्यकारीले। त्यही कार्यान्वयन गर्दाखेरि उहाँलाई लखेटेको होइन भन्नु त, बालेनले लखेटेको हो नि त। र छानबिन समितिलाई त्यो छानबिन गर्न दिएपछि त्यो पत्र मैले पनि हेरेको छु, त्यो पत्र मैले पनि हेरेको छु। त्यो पत्र राख्दाखेरि यो पत्र नराखेर सब बुझाउ भनेर भने कि बालेनले, र त्यो नमानेपछि अहिलेसम्म उहाँले यो समितिको प्रतिवेदन बुझ्नु भएको छैन होइन। र टसल सुरु भएको त्यहीँदेखि हो नि त। किनकि अब हामीले पनि फेयरली हेर्दाखेरि प्रशासनिक कुरा त हामीले पनि थाहा छ नि त, छानबिन समितिले छानबिन कसरी गर्छ, छानबिनले प्रतिवेदन कसरी बुझाउँछ, र छानबिनमा आएका डकुमेन्ट तपाईँ लुकाउनु पाउनुहुन्न नि त। समस्या त्यहाँ हो कि। त्यसले गर्दाखेरि म के हेर्छु भनेपछि होला बालेनमा के क्वालिटी पनि होलान्, के गर्ने हुटुटी होला, अनुशासनको एरिया पनि के काम गर्नुभएको होला होइन। तर एक चिज के हो भनेपछि तपाईँको जनप्रतिनिधि भने जनप्रतिनिधिको रूपमा चाहिँ रहनुपर्छ कि। त्यो कुरा चाहिँ मलाई पहिलादेखि मैले भन्दै आएको र मलाई चाहिँ उहाँको जुन यो हरकत छ नि त, जस्तै उसलाई हेर्नुहोस् त, राप्रपाको बिल्डिङ भत्काउने निर्णय गरेपछि त्यो बेला राप्रपाको हाम्रो धवल शमशेरहरू भेट्न गएको होइन, भेट्दा नभेटेको हो नि त। भत्काउने भए भत्काऊ, तर यदि कोही भेट्न आइरहेछ भनेपछि तपाईँ लुकेर बस्ने हो भन्नुहोस् त। हामी पनि पुलिसमा हुँदाखेरि दसौँ थरीका मान्छे आउँथ्यो, हामी दिनभरि भेट्थ्यौँ, कसैले चित्त बुझाइन्थ्यो, कसैले चित्त बुझ्दैन कसैलाई, तर सबलाई भेटेर पठाइन्थ्यो नि त। त्यसले गर्दाखेरि के हो भने तपाईँ राजनीतिक व्यक्तित्व तपाईँ हो भनेपछि तपाईँ यसरी कोठामा लुकेर चाहिँ बस्न पाउनुहुन्न। मलाई के लाग्छ यही समस्या यही हो, जब तपाईँ आइसोलेट हुन थाल्नुहुन्छ र आफ्नो कुरा मात्रै लुक
प्रत्यक्ष जनताले भोट दिएर जिताएको मान्छेले नागरिक जनतासँग भेट्नुपर्छ भन्ने चाहिँ प्रश्न गुनासो यहाँको पनि रह्यो होइन?
हो होइन। अहिले मात्रै होइन, मैले त यो पहिलादेखि भन्दैछु, कतिचोटि भन्दाखेरि गाली गरेका त उनीहरूले समर्थकहरूले, अहिले आएर गाली गर्दैन त्यो कुरा, किनकि रियालिटी देख्यो नि त अहिले आएर। मैले अहिले होइन, यो म त वर्षौँदेखि भइरहेको छु यो त।
यसरी कार्यकारी प्रमुख यसो लुकेको चाहिँ
भनेपछि महानगरभित्र झगडा छ, त्यो मिडियाले देखाएको झगडा होइन, झगडा मिडियाले सत्य कुरा देखाएका छन् होइन?
मिडियाले कहाँ गरेको छ? मिडियाले गरेको होइन यो त ओपनली देखिरहेको छ नि त।
उपमेयरले लगाएको आरोपलाई चाहिँ यहाँले के भन्नुहुन्छ त्यसो भए सर?
यो गलत हो, यो बिल्कुल गलत हो, बिल्कुल गलत हो, बिल्कुल गलत हो यो।
गलत आरोप लाउनु भयो उहाँले।
किनकि उहाँहरूको दुईजना बिचमा समस्या छ र इभन हामीले हेरेको तपाईँको वडा अध्यक्ष र तपाईँको मेयरहरूको बिचमा समस्या छ। वडा अध्यक्षहरूले त ओपनली आएर बोलिरहेको छ नि त्यो कुराहरू। यदि समस्या छ भनेपछि यो समस्या त के हो भने एउटा टेबलमा बसेर समस्या मिलाउने हो नि त, र एउटा टेबलमा पनि बसिरहेको छन् जस्तो लागिरहेको छ मलाई, होइन? यदि उनीहरूको झगडा भयो, एउटा टेबलमा आएर बसेनन्, काम गरेनन् भनेपछि दुःख कसले पाउने हो भन्नुहोस् त? दुःख त उनले पाउँदैन, दुःख तपाईँ हामीले पाउने हो। फेरि सर्भिस हो, सर्भिस लिने त हामीहरू हो नि त, हामीले दुःख पाउँछौँ। त्यसले गर्दाखेरि के हो भने चाहिँ अल्टिमेटली उनीहरूबाट यदि मिसअन्डरस्ट्यान्डिङ हुन्छ, उनीहरूबाट के हुन्छ भनेपछि त्यसको घाटा चाहिँ हामीले बेहोर्नु पर्ने हुन्छ।
अब अन्तिममा सर एउटा मात्रै प्रश्न यहाँलाई, बालेन शाहले जसरी नागरिकहरूलाई भेट्न चाहँदैनन्, प्रत्यक्ष रूपमा जितेर जनताले भोट दिएर पठाएको त्यो कार्यकारी भनौँ स्थानीय तहको होइन, प्रमुख नै स्थानीय तहको त प्रधानमन्त्री नै भनौँ न उहाँलाई, अब उहाँलाई भेट्न पाइँदैन भन्ने गुनासो छ। अब अस्ति जसरी ती प्रमुख अधिकृतलाई चाहिँ त्यहाँ पठाउने बेलामा, महानगरमा पठाउने बेलामा ढोका फुटाएर भित्र पुर्याइयो, ठेलेर झगडा गर्दै, यसलाई चाहिँ कसरी हेर्नु भन्नुहुन्छ? अन्तिममा के भन्नुहुन्छ?
होइन, तपाईँ रोक्न पाउनुहुन्न, किनकि यदि उहाँलाई त्यहाँ प्रवेश गर्न नदिने हो भनेपछि त्यो अधिकार कसको भने चाहिँ अदालत यो कानुनी प्रक्रिया हो कि तपाईँले
होइन, ढोका फुटाउने विषयलाई मात्रै यहाँलाई मैले जोडेँ
होइन, बिल्कुल ठिक हो, फुटाइयो, जुन भित्र उहाँलाई लगियो त्यो बिल्कुल सही गरेको भन्छु म त।
होइन, ढोका त खोलेर लग्न पनि सकिन्थ्यो होला नि त सर।
अब चाबी दिनु भएन त के गर्ने, फुटाउने हो। किनकि हामीहरू पनि प्रहरी पनि, हामीहरू तपाईँ कहिले कहिले खान तलासी गर्न जाँदाखेरि चाबी सजिलोसँग दियो भने चाबी लिन्छौँ हामीहरू, यदि चाबी दिएन भने ढोका फुटाएका घटनाहरू छन्। त्यो त ऐनले पनि दिएको छ नि त, ऐनले त्यो कुराहरूको बारेमा प्रश्न आएको छ कि, किनकि तपाईँले कानुनी रूपमा आफ्नो अफिसमा बस्न जाँदै खोज्दै हुनुहुन्छ र तपाईँले जान दिइरहेको छैन भनेपछि तपाईँले गर्ने के हो भनेपछि त ढोका फुटाउने, छिर्ने, बस्ने आफ्नो उसमा।
त्यसलाई अनाथ लिनु भएन होइन, त्यसलाई अनाथ लिनु भएन।
त्यसलाई अनुसार लिँदैन म, जे गर्नुभयो त्यो ठिक गर्नुभयो भन्छु। जो पछाडिको चरण छ नि त त्यो बिल्कुल सही हो। त्यो यदि गैर कानुनी भएको भए प्रशासकीय अधिकृत आजको डेटसम्म किन अफिसमा बसिरहेको छन् भन्नुहोस् त, र अफिसमा बसेर फेरि कसरी काम गरिरहेछन् भन्नुहोस् त। जुन उहाँले प्रशासनिक कामहरू गरिराख्नु भएको छ, उहाँले त्यो यो के भन्छ यो नगरका जुन कामहरू गरिराख्नु भएको छ, यदि गैर कानुनी हो, गैर कानुनी उहाँको त्यहाँ प्रवेश यदि गैर कानुनी भएको भए उहाँका काम कारवाही पनि त गैर कानुनी हुन्थ्यो नि त।
शिक्षकहरूलाई तलब दिने कुराहरू पनि भयो त्यहाँ होइन।
अदालत त्यो कुरा लिएर अदालतमा पनि त्यो विषय प्रवेश गर्थ्यो। यदि अदालतमा विषय प्रवेश गरेको छैन भनेपछि यो के हो भनेपछि सिम्पली बालेनको जुन इगो होइन, इगोले के भन्छ उब्जाएको समस्या थियो त्यो, त्यति भन्छु म सिम्पली।
यति नै हो। हस्, यहाँलाई धन्यवाद सर मिठो समयको लागि।
हस्, धन्यवाद। हस्।